जेनजी सरकार अवैधानिक, ओलीको म जान्न बयान अटेरी कि कानुनी सावधानी। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी सरकार अवैधानिक हो कि होइन भन्ने प्रश्नमा पटक पटक म जान्न, म टिप्पणी गर्दिन भन्ने अभिव्यक्ति दिएका छन्। ओलीको यो प्रतिक्रिया केवल राजनीतिक चतुराई हो कि संविधान र कानुनप्रति अटेरीको सङ्केत? प्रश्न यहाँबाट उठेको छ। जेनजी सरकारलाई लिएर देशभर बहस चलिरहेको बेला प्रमुख प्रतिपक्ष दलका नेताबाट यस्तो जवाफ आउनु सामान्य मानिँदैन, किनकि ओली स्वयं 3 पटक प्रधानमन्त्री बनेका नेता हुन् र संविधान निर्माण प्रक्रियाका प्रत्यक्ष साक्षी समेत हुन्। संविधान न त कुनै पनि सरकारको वैधानिकता संसद, अदालत र संवैधानिक निकायहरूले निर्धारण गर्छन्। राजनीतिक नेताले अवैधानिक भन्ने शब्द प्रयोग गर्दा त्यसले संवैधानिक संस्थामाथि प्रश्न उठाउने जोखिम पनि बोकेको हुन्छ। त्यही कारणले ओलीले जानी जानी अवैधानिक शब्द प्रयोग गर्न अस्वीकार गरेको विश्लेषकहरू बताउँछन्। एक विश्लेषक भन्छन्, कुनै सरकार अवैधानिक हो कि होइन भन्ने अन्तिम निर्णय अदालतको हो। नेताले त्यसमा टिप्पणी नगर्नु अटेरी होइन, बरु कानुनी दायरा बुझेर बोलेको सङ्केत पनि हुन सक्छ। तर आलोचकहरू भने फरक मत राख्छन्। उनीहरू भन्छन्, ओली राजनीतिक रूपमा स्पष्ट बोल्न डराइरहेका छन्। जेनजी सरकार विरुद्ध जनभावना बटुल्न पनि चाहन्छन्, तर कानुनी जिम्मेवारी लिन चाहँदैनन्। यता अर्को महत्त्वपूर्ण पक्ष के छ भने ओली स्वयं सत्तामा रहँदा अदालत र संवैधानिक निकायसँग बारम्बार टक्रिएका नेता हुन्। अहिले भने म जान्न भन्दै दूरी बनाउनु रणनीतिक मौनता हो भन्ने बुझाइ पनि छ। राजनीतिक विश्लेषकहरूका अनुसार यो ओलीको अटेरी होइन, न त कानुन नाघ्ने घोषणा नै हो। यो त भविष्यको राजनीतिक खेलका लागि प्रयोग गरिएको सुरक्षित भाषा हो। अब प्रश्न उठ्छ, जेनजी सरकार टिक्ला कि ढल्छ? अदालतले के फैसला गर्ला? ओलीले आज त्यो बोल्दैन, तर भोलि परिस्थिति बदलिँदा त्यही विषयमा उनी कति स्पष्ट बोल्छन् भन्ने चासो भने बढ्दै गएको छ।